स्पेन आउन खोज्ने साथीभाइहरूको जिज्ञासा प्रश्न के रहेको छ भन्दाखेरि, कमेन्ट के रहेको छ भन्दाखेरि, जस्तै स्पेन आउँदाखेरि मलाई सोध्नु भएको छ मन्थली एक्सपेन्सेस खर्च कस्तो हुन्छ, जस्तै काम नपाउँदाखेरि हरेक मन्थ कति जति खर्च हुन्छ, कति पैसा जस्तो बोकेर आउनुपर्छ, अनि विभिन्न अरू क्वेसनहरू, काम पाउने सम्भावना कस्तो छ, कुन सेक्टरमा काम चाँडो पाइन्छ, रुम रेन्टहरू कति हुन्छ हैन, यस्तो विभिन्न प्रश्नहरू मलाई सोधिराख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। पहिलो कुरो म तपाईँहरूलाई स्पेनमा हरेक मन्थ एक्सपेन्सेस कस्तो हुन्छ त, खर्च कस्तो हुन्छ हैन। यदि हामीसँग काम छैन, हामी कुनै कन्ट्रीबाट आउँदैछौँ भनेपछि हाम्रो मन्थमा कति खर्च जस्तो हुन्छ होला त, काम पाइएन रुम लिएर बसेपछि। यो चाहिँ म तपाईँहरूलाई कसरी बुझाउन चाहन्छु भन्दाखेरि, जस्तै म मालागामा बस्थेँ है, सिटी अनुसार तपाईँको पैसा पनि खर्च हुन्छ। जस्तै तपाईँ अलिक गाउँतिर पर्नुभयो भने अलिक तपाईँको पैसा कम खर्च हुनसक्छ हैन, किनभने त्यहाँ तपाईँले खर्च गर्ने ठाउँ हुँदैन पनि, र तपाईँहरूले गाउँतिर अब तपाईँलाई ट्राभल गर्दा पनि हिँड्दै जानुहुन्छ हैन, त्यति सेवा सुविधा। जस्तै यहाँ तपाईँलाई सिटी एरियामा के हुन्छ भन्दा ट्रेनको मेट्रोको टिकटहरू बनाउनुपर्छ ट्राभल गर्नको लागि भनेपछि गाउँतिर एक्सपेन्सेस अलिकति कम हुन्छ। जस्तै म मालागामा बस्दाखेरि तपाईँलाई कस्तो थियो भन्दाखेरि म 250 तिरेर बस्थेँ एउटा रुमको, एकजनाको पर पर्सन म कुरा गर्दैछु है, तपाईँहरूले त्यही अनुसारले एभरेजले कति खर्च जस्तो हुन्छ तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै म स्पेन आएँ, सुरुमा मालागामा गएँ, बार्सिलोनाभन्दा 8 घन्टा टाढा छ ट्रेनमा। म त्यहाँ पुगेँ मालागामा, म त्यहाँ एक महिना बसेँ है। अब त्यहाँ मेरो रुमको रेन्ट थियो पर पर्सन 250 र खानामा जान्थ्यो एकजनालाई केही नभने पनि 120 युरो जति, 250 युरो प्लस 120 युरो है एकजनाको, लगभग राख्नु 350 400 जस्तो राख्नु है। तपाईँलाई एराउन्ड पुरै भनौँ न 150 खानामै राख्नु होइन, 250 प्लस 150 300 400 जस्तो पर पर्सनको खर्च निस्किन्छ है। अब जस्तै सिटी अनुसार किन फरक हुन्छ भन्दाखेरि अब त्यहाँ तपाईँलाई 250 रुम रेन्ट थियो, अब अर्को ठाउँमा तपाईँ कतै 180, अब म अहिले बसेको ठाउँमा 175 छ है, कतै अब 350 पनि छ, कतै 300 पनि छ। हो, तपाईँलाई ठाउँ अनुसार, अब घर अनुसार होइन, फ्ल्याट अनुसार, हरेक कुरा अनुसार 50-100 रुपियाँ तलमाथि हुन्छ। त्यही भएर 50 रुपियाँ बेसी नै एभरेजमा राखौँ हामीले। अनि तपाईँलाई खानामा लगभग 150 होइन, एकजनाको 100 150सम्म, 150 राख्नु एभरेजमा होइन। त्यही भएर हरेक महिना चाहिँ 400 टु 500 खर्च हुन्छ युरो है खाना बस्नमा। मैले भनिदिइहालेँ तपाईँले अब खानामा कस्तो एक्सपेन्सेस गर्नुहुन्छ, कस्तो खर्च गर्नुहुन्छ होइन। पहिलो महिनामा तपाईँले आफूले आएर बुझिहाल्नुहुन्छ यसरी अब मलाई यसमा चाहिँ अब तपाईँको अवस्था अनुसार, तपाईँको स्थिति अनुसार घटाउनुपर्छ है, यसमा चाहिँ अब मैले कम गर्नुपर्छ भन्ने लागिहाल्छ क्या होइन। अब रुम रेन्ट तपाईँ यहाँ आइसकेपछि 300 तिर्दै हुनुहुन्छ, कुनै ठाउँमा बस्दै हुनुहुन्छ भने तपाईँले त्योभन्दा सस्तो खोज्नुहुन्छ, त्यो भेट्नुभयो भने तपाईँ त्यहाँबाट ट्राभल गर्नुहुन्छ। अनि जस्तै मैले मालागामा 250मा बसिरहेको थिएँ, मैले त्यहाँ बसेर केही अब गर्नुभन्दा बरु त्यो अर्को मन्थ पनि त्यहाँ 250 तिर्नुभन्दा बार्सिलोनामा आएर तिर्छु, यहाँ अलिकति सिटीमा आएर तिर्छु भनेर म त्यहाँबाट छोडेर यहाँ आएर अहिले रुम रेन्ट पनि राम्रो पाएँ मैले 175मा म यहाँ बसिरहेको छु। मैले भनिहालेँ, त्यही भएर खर्च भनेको एज अ होल हेर्दाखेरि 400 to 500 per month खर्च हुन्छ। त्यो अनुसारले एभरेजमा क्यालकुलेसन गर्नु। खानामा एकजनाको तपाईँलाई केही नभए 150 युरो लाग्छ है, 150 युरो जस्तोमा हुन्छ खानामा एकजनाको। र रुम रेन्ट भनेको कतै 250 छ, कतै 200 छ, कतै 300 छ, त्यो अनुसारको एभरेजमा त्यो हेर्दाखेरि 400देखि 500सम्म लगभग होइन। उब्रियो भने झन् राम्रो, अझै सस्तो तपाईँले कम पाउनु भने झन् राम्रो, नभए 400देखि 500सम्म एभरेजमा खर्च हुन्छ तपाईँको हरेक महिना स्पेनमा। र 500 भनेको पनि नेपाली 70,000 जस्तो भनौँ न, 71,000 72,000 यस्तै कति हुन्छ होइन। अब हरेक महिना तपाईँले एक महिना आउनुहुन्छ, बुझ्नुहुन्छ, पहिलो महिना अलिकति खर्च हुनसक्छ धेरै, त्यस पछाडि तपाईँले बुझ्नुहुन्छ नि त यहाँको रहनसहन, यहाँको इन्भाइरोमेन्ट, यहाँको खानपिन कसरी आफूले लिमिटमा कसरी चल्ने भन्ने कुरा बुझिन्छ त्यस पछाडि। अब आफू नआइकन त्यहाँबाट यसरी भनेर बुझिँदैन, जस आफूले पैसा ब्याकअप चाहिँ राम्रो बोकेर आउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि जस्तै अब काम पाउने सिलसिलामा कस्तो छ भन्दाखेरि अब एग्रिकल्चर सेक्टरमा पनि धेरैजना साथीभाइहरू गइसक्नुभएको छ, जस्तो अब भेलेन्सिया, अब जस्तो कन्ट्याक्ट हुने साथीभाइहरूले आफ्नो साथीभाइहरूलाई बोलाएर लगिसक्नु भएको छ होइन। कतिजनाहरू अब कतिजना एजेन्टहरूले पनि काम लाउने गर्नुहुन्छ, उहाँहरूले लगिसक्नु भएको छ अलरेडी होइन। र त्यहाँ फुल भइसकेपछि अब अरू विकल्प हुँदैन क्या त्यहाँ पनि। त्यतिकै मान्छे लगेर राख्ने पनि कुरा आउँदैन काम नभइकन। एग्रिकल्चर सेक्टरमा काम गर्न जानुभएको छ धेरैजना साथीभाइहरू, अब भ्यालेन्सियामा होइन, कास्पेमा, जस्तै अस्ति नै सिजनमा जुनार टिप्ने, सुन्तला टिप्ने थियो। जस्तै अब के को सिजन छ अहिले होइन, त्यो टिप्न जानुहुन्छ, तर त्यो सिजनेबल काम हुन्छ। त्यसमा अब त्यहाँ बस्न खान पनि अब सजिलो सस्तो पनि पर्छ, गाउँ एरिया पर्छ होइन, अब ठाउँ अनुसार हुन्छ। जस्तै अब सिटी एरियामा चाहिँ अब केमा काम अपर्च्युनिटी पाइन्छ भन्दाखेरि अब तपाईँलाई सिटी एरियामा अब धेरै सपहरू हुन्छ, होटेलहरू हुन्छ, रेस्टुरेन्टहरू हुन्छ। अब यस्तोमा चाहिँ अब अलिकति अपर्च्युनिटीहरू फ्रुट सपहरू भयो, भेजिटेबल सपहरू भयो होइन, अनि कन्स्ट्रक्सन साइट भयो। पेपर त चाहिन्छ तपाईँलाई, पेपर धेरैले खोज्छ पेपरै, तर अल्टरनेटिभ के छ भन्दाखेरि कतै कतै कसैले राखिहाल्छ क्या होइन। अब इन्डियन पाकिस्तानी होटल रेस्टुरेन्टहरूमा राखिहाल्छ, चाइनिजहरूकोमै ट्राई गर्दा पनि कहिलेकाहीँ राखिहाल्छ। अझ तपाईँहरूसँग एक्सपिरियन्स छ भने अब के एक्सपिरियन्स हुँदाखेरि के काम हुँदाखेरि चाँडो हुन्छ भन्दाखेरि होटल लाइनको एक्सपिरियन्स, जहाँ तपाईँलाई अब विभिन्न आइटमहरू, सुसी आइटम, इटालियन फ्रेन्च आइटमहरू पकाउन होइन, बनाउनहरू आउँछ होइन, त्यस्तोमा चाँडै हुन्छ। अझ तपाईँलाई बार्बरको स्किल छ भने अब पेपर बिना पनि कामहरू राखिरहेछ यहाँ, पेपरै चाहिन्छ भन्ने छैन। तपाईँको अब स्किल छ भने कतै कतै तपाईँले आफूलाई बिक्न सक्नुहुन्छ। धेरै ठाउँ पेपर डिमान्ड गर्छ भने कति ठाउँ चाहिँ अब तपाईँले सिटी एरियामा क्राउड हुन्छ, अब तपाईँलाई मान्छे खाँचो हुन्छ, त्यसरी मान्छेले काम गरिरहेछन् विदाउट पेपर भनेपछि काम चाहिँ लाग्छ क्या, सजिलो लाग्छ। कुनै त्यो उतो नै हुन्छ, उतो नै पेपरै चाहिन्छ भन्ने छैन। विभिन्न बिना पेपर पनि धेरैजना यहाँ काम गरिरहनु भएको छ, पेपरै इम्पोर्टेन्ट होइन, तर पेपरलाई प्राथमिकता दिन चाहिँ खोज्छ यहाँ, तपाईँलाई पेपर भएको चाहिँ खोज्छ है। अब त्यो बिना कामै नपाउने होइन, काम पाइन्छ, आफ्नो लक अनुसार हो होइन। अब जेनरल वर्कर भनेको अब तपाईँलाई कन्स्ट्रक्सनहरूमा यताउतिहरूमा गाह्रै पर्छ, तपाईँले खोज्नुपर्छ, भेट्न सक्छ होइन। सुरुमा चाहिँ स्ट्रगलै छ आउँदाखेरि। अब तपाईँको कोही कन्ट्याक्ट छैन होइन, अनि कोही आफन्त साथीभाइहरू छैन भने आफैले आएर एक महिना जस्तो चाहिँ आफूले यहाँ भिज्नुपर्छ, बुझ्नुपर्छ, यहाँको नियम कानुन बुझ्नुपर्छ, यहाँको अवस्था बुझ्नुपर्छ, इन्भाइरोमेन्ट बुझ्नुपर्छ, कामहरू कस्तो पाउँदो रहेछ, कतिको पाउँदो रहेछ, साथीभाइ बनाउनुपर्छ, जुडिनुपर्छ होइन, त्यस्तो हुन्छ। आफूले बुझेर उ गर्नु होला होइन। अनि रुमको अब यस्तै क्राइसिस छ, तपाईँलाई थाहा छ, मलाई कतिजनाले मेसेजै गर्नुहुन्छ होइन, ब्रो प्लिज रुम खोजिदिनु न, अब फेब्रुअरीमा आउने म भन्छ होइन, म तपाईँले रुम छ भन्ने बित्तिकै म हिँड्छु भन्ने साथीभाइहरू पनि कतिजना हुनुहुन्छ क्या। अब मैले पनि यहाँ अब रुम त्यस्तो मैले पनि अब यहाँ धेरैजना चिनेको छैन होइन। अब आफू बस्यो, म नै अहिले बार्सिलोना यता मुभ भएको, मालागाबाट आएको भनेको यहाँ तपाईँलाई त्यही 10-12 दिन भयो होइन। सो मेरो पनि त्यस्तो कन्ट्याक्ट छैन, धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ रुम खोजिदिनु ब्रो, तपाईँले भन्नुभयो भने म भोलि नै आउँछु, फेब्रुअरीमा आउँछु होइन, रुम छ भने भनिदिनु ब्रो। विभिन्न ठाउँबाट, ग्रिसबाट एउटा भाइले फोन गरिरहेको थियो हिजो, म्यासेज गरिरहेको थियो होइन। अरू साथीभाइहरूले पनि विभिन्न ठाउँबाट म्यासेज गर्नुहुन्छ होइन। अब केही आशा लिएर म्यासेज गर्नुहुन्छ, मलाई थाहा छ होइन। अब उहाँहरूलाई पनि अब आउनु मन छ यहाँ होइन। अब यहाँको अवस्था यस्तो छ भन्दा पनि उहाँहरूले होइन त्यहाँ आएर बरु स्ट्रगल गर्ने, भोलिको दिनको लागि राम्रो हुन्छ भन्ने सोच बनाएर आउँदै हुनुहुन्छ। तर यहाँ धेरै नै स्ट्रगल छ अहिलेको अवस्थामा, हरेक कुराको स्ट्रगल छ, कामको क्राइसिस छ, रुमको यस्तै तपाईँलाई गाह्रो छ, पाद्रोमेन्तो गरेको उस्तै गाह्रो छ, पैसा लिन्छन् होइन, पैसा धेरै खर्च हुन्छ सुरुमा चाहिँ है, एकदमै खर्च हुन्छ पैसा चाहिँ। आफूले राम्रो ब्याकअप बोकेर होइन, राम्रो बुझेर अगाडि बढ्नुपर्छ। सकभर सबै कुरा गर्दाखेरि होइन, डकुमेन्टेसनको लागि नै अब रुमहरू अब तपाईँलाई अलिकति आफूले पाद्रोमेन्तै गर्दाखेरि लङ टर्मको लागि गर्ने प्रयास गर्नुहोस्। अनि लङ टर्म एउटै ठाउँमा बस्ने गर्ने गर्नुहोस् होइन बरु, किनभने लङ टर्म होइन, जबसम्म पाद्रोमेन्तो एउटा ठाउँबाट कम्प्लिट हुँदैन, यदि तपाईँले घरबाट गर्नुहोस्, घरबाट गर्दा पनि लङ टर्मको लागि गर्न खोज्नुहोस्, 2 वर्षसम्म नकाटिदिने खालको त्यस्तो खालको होइन। 2 वर्षसम्म चाहिँ पुरै मेरो प्रोपरली चलोस् होइन, नकटोस् भन्ने सहमतिमा गर्नुहोस्। र रेड क्रसमा गर्नुहुन्छ भने जुन एड्रेसमा बस्नुहुन्छ त्यो टाइमभरि रेड क्रसमा बसेर त्यो कम्प्लिट गरेर अनि चाहिँ मुभ हुनुहोस्, कतै मुभ हुनुहुन्छ भने। नभए धेरै ठाउँ ट्राभल गरिराख्नुभयो भने यता र उता तपाईँको पैसा खर्च हुन्छ होइन, टाइम खर्च हुन्छ। एक ठाउँमा बरु बसेर तपाईँहरूले मजाले त्यहाँ चाहिँ उ गर्नुभयो भने, मैले किनभने भएको जस्तै म मालागा गएँ, त्यहाँ तपाईँलाई मेरो किनभने अप एन्ड डाउनमा थुप्रो पैसा खर्च भयो क्या, ट्राभल गर्दाखेरि खर्च भयो होइन। सो अब एक ठाउँमा बसिराख्दाखेरि राम्रो हुन्छ। अब सुरुमा बुझिएन होइन, त्यसरी उता गइयो उ गरियो, अब अफ एरियातिर, अब अहिले यहाँ सिटी एरियामा छु, अब यहीँ अब स्ट्रगल गर्ने विचार छ, यहीँ तपाईँलाई टिकेर बस्ने विचार छ मेरो चाहिँ। अब रेड क्रसमा हालेको पनि छु, एप्लाई पनि गरेको छु। रेड क्रसमा कम्प्लिट भएपछि चाहिँ बरु कतै भोलिको दिनमा अपर्च्युनिटी भेट्यो भने चाहिँ मुभ हुने प्लान छ, नभए चाहिँ यहीँ बस्ने प्लान छ। किनभने सिटी एरिया भनेको सिटी एरिया हुन्छ। अब तर हामीले यहाँ अब तपाईँलाई रेड क्रसमा पनि एप्लाई गरेको छु, हाम्रो फोन कल आउँछ, अब फोन कल आउँछ 1-2 महिनामा भनेको छ। अनि त्यो प्रोसेस कम्प्लिट भएपछि चाहिँ अनि हामी यहाँबाट रेड क्रसको पाद्रोमेन्तो पेपर पाइसकेपछि यहाँबाट मुभ हुने प्लान छ। सो तपाईँहरू पनि आउँदाखेरि बुझेर आउनुहोस् होइन, सबै कुराहरू आफूले पनि होइन लङ टर्मको लागि अब स्टे गर्ने भइसकेपछि अब त्यही तरिकाले प्रि प्लान भएर ब्याकअप बोकेर होइन आफूले पनि रिसर्च गरेर आउँदाखेरि सजिलो हुन्छ। यहाँको अवस्थाहरू तपाईँहरूलाई पनि थाहा छ अहिले होइन, तपाईँहरूले पनि बुझ्नु भएको छ, सबैजना इन्टरनेट चलाउनुहुन्छ, बुझ्नु भएको छ होइन। सो आजको भिडियोमा म यति सानो कुराहरू तपाईँहरूलाई राख्न गएको थिएँ। हस् त गाइज, अहिलेलाई यति नै। Love you all, bye bye, Jai Shri Ram.